हामी बसिरहेछ, यसरी लिएर बसिरहेछ कि नताकिदिनुहोस् नमारिदिनुहोस् भनेर त पाइयो नि त हामीले त। त्यो मार्नु पऱ्यो कि थिएन त, प्रहरी दमन गरे हो कि हामीलाई त। तिमीहरू दुई चार गोली खाऊ अनि गइहाल्छौ भन्ने टाइपले गर्यो। 72जना मरिसक्यो त्यतिकै पनि। त्यो ज्यानको बदला के दिन सक्छ त नि अब यिनीहरूले? त्यो त नियति मरण थियो कि सबैलाई नियतले मारे हो कि तिनीहरूले जानी जानी मारेको हो कि। के गर्ने ज्यानको बदला भनेर तिनीहरूले के दिन सक्छ त? अब सक्यो त, घर परिवारले गुमाइसक्यो त, तिनीहरूलाई पो चिन्ता छैन त। तिनीहरूलाई 1000जनामा 10जना मरे, 72जना मरे होइन, तिनीहरूलाई त्यत्रोजनामा 72जना मरे के भएर भने चरा मारे जसरी मारे नि त। परिवारमा त म मरेको थियो भने मामुको त म एक्लो छोरी हो नि त। त्यो कतिजनाको एक्लो सन्तान थियो होला, सन्तानमा निर्भर हुने मान्छे कति थियो होला? त्यो त भएन नि त। त्यसरी त अब कस्तो हुन्छ सोच्नु न, मलाई अझै नि गाह्रो हुन्छ क्या त्यो कुरा सोचे।
नगर्नु, we'll do it. हामी कति सक्छौँ अब।
त्यो तपाईँको एउटा वान अफ the एजेन्डा चाहिँ पुलिसहरू को को हो त्यो पनि हुनुपर्छ भन्ने छानबिन हुनुपर्छ।
त्यो चाहिँ छानबिन हुनुपर्छ क्या, ताक्न मिल्दैन क्या यसरी अर्काको छोराछोरी।
म।